पहिला यो घर चाहिँ खरले छाएको थियो हामीले जाँदाखेरि। त्यो पारीको घर चाहिँ राइला बुवाको घर हो, हामपोखरा राइला बुवाको। उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्छ अहिले पनि। झन्डै 94-95 वर्ष भइसक्नुभयो, तर यहाँ अहिले गाउँमा घर बस्नुहुन्न होइन। यो लोल्टे दाईको घर हो। हामी यो बाटो हिँड्थ्यौँ। पहिला यहाँ बाँसहरू एकदम बाक्लो थियो, त्यो यहाँ तल्लो बाटो त्यहाँनिर पोखरी थियो, ठुलो पोखरी। अहिले सायद पोखरी भाटी जस्तो देखिन्छ माथितिर मोटर बाटो बने पछाडि।
गाउँमा मान्छे ठिकै ठिकै छन्, कमै छन् हेर्नुहोस्।
अहिले त सबै मान्छेहरू गाउँ रित्तै, धेरै मान्छेहरू बिरामी होइन। तर तपाईँले त चिटिक्क बनाउनु भएको रहेछ नि घर त।
हजुर।
तर सबै धमिराले खाएर हामी चाहिँ पिपलको रुख, हामी छँदाखेरि पिपलको रुख थियो, ठुलो रुख थियो।
हजुर।
अहिले त पुरै भाटिएछ होइन, यो पुरा रुख पनि सकिएछ, पोखरी पनि सकिएछ।
हजुर हजुर। पानी त्यो भाटियो धारो पनि।
ए धारै भत्केछ है।
हजुर।
ए अनि राइलबुवा कहाँ को बस्छ कि कसैले खेती गर्छ कि के छ त यहाँ?
राइलुवा कहाँ कोही पनि बस्दैनन्, खेती गर्दैनन्।
छोराहरू कोही विदेशमा, बेलायतमा, कोही कहाँ। तालो छ, तालो पनि छैन, पुरै पुरानो भएर मकिएको रहेछ। एकदम ऐतिहासिक खालको भन्दा पनि हुन्छ यो घर चाहिँ। हामी स्कुल पढ्दाखेरि आउने जाने बस्ने बस्ने होइन, यहाँ रोटी खाने, नसपातीहरू खाने, जे भेटिन्छन् फलफुलहरू खाने गर्थ्यौँ। अचेल बाटो समेत छैन, रुख पलाएका छन्, झार पलाएको छ होइन। मान्छे हिँडे जस्तो पनि लाग्दैन। यो घरमा कति चहलपहल हुन्थ्यो पहिला, मैरी यस्तो छ, धारो यस्तो छ, केही छैन रहेछ। गोठ रित्तै छ अहिले, गोठमा गाईबस्तु नै छैनन्, मान्छे बसे पो हुन्थे होइन। एकदम ठाडो भिर, एकदम भिरालो बाटो। अहिले त आफैलाई हिँड्दा पनि कसरी हिँड्यो होला त्यस्तो जस्तो लाग्छ एकदम। यस्तो राम्रो फुल फुले रहेछ।
फुल त छ, फुल छ, फुल त हेर्नुहोस् कस्तो उता।
अनि चिन्नुहुन्छ? हजुर नमस्कार है।
नमस्कार बाबु, के छ सन्चै राम्रै?
सन्चै।
ठिक छ, चिन्नुहुन्छ मलाई?
मैले चिने के
को भन्नु त?
तल्ला डम्मी कान्छुवाको छोरा होइन?
हो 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 हो।
मैले त बरु होइन।
यो अर्को एकदम ऐतिहासिक घर हो, यो निहार माइलबाको। त्यो बेला माइलबाले 100-150सम्म बाख्रा पालेको सम्झना छ। माइली आमाले हामीलाई एकदम माया गर्नुहुन्थ्यो, रोटी पकाएर खान दिने। यो चाहिँ ठुलपोखरे ठुलदाईको निखौदीको गोठ। यसको स्मरण पनि एकदमै अतीतको स्मरण एकदमै सम्झना लायक अथवा बिर्सन लायक दुइटै हिसाबले छ। स्कुल पढ्दाखेरि यो घर यहाँ गोठ थियो ठुलो नाले गोठ, अहिले त भत्केर यस्तो भएछ। स्कुल पढ्न आउने अनि बाटोमा पसेर यहाँ बसेर तास खेल्ने हामी दाजुभाइहरू साथीभाइहरूको लहलहीमा, अनि यहाँ बोल्ने। त्यसपछि बुवाले एकचोटि आएर यहाँ भेटेपछि कान तान्दै ठुला भएर स्कुलसम्म पुर्याउनु भएको थियो। सरलाई बुझाइदिनु भएपछि तास खेल्न छोडेको त्यो घटना चाहिँ मलाई अहिले पनि याद। यो बारीमा कस्तो राम्रो मकै फल्थ्यो, अहिले हेर्नुहोस् त सबै घाँसै घाँस, झार पलाएर खर काट्ने मान्छे समेत छैन रहेछन्। गाउँमा मान्छे छन् अहिले?
कहाँ
गाउँमा
गाउँमा मान्छे खास छैन।
कस्ता कस्ता मान्छे हुन्छन् तपाईँले देखेका?
मान्छे कस्ता हुन्छन् भने जस्तो काम गर्न नसक्ने, कोही नेता सेता भएका यता राजनीति गर्ने, त्यहाँबाट केही गर्ने, त्यस्तै त्यस्तै बस्छन्, छोडे सबैले।
अहिले त बिरामी मात्रै नुन देऊ तेल देऊ भइयो छोरा, के आएर भन्छु सबै त्यस्तै भइयो कि। अब के आएर बसौ, नभए अब जहाँ जान्छौ उहीँ लैजाऊ। अब हामीले अब सक्ने छैनौँ, सक्दैनौँ, काम नै लागेन के छोरा।
छ।
घाँटी बसेर यस्तो छ, देख्यौ त के यत्तिका छोराहरू भयो कि यहाँ बस्छ कि लैजाऊ। त्यही पनि जम्मै बिरामी हेर न यो बोइराक।
अहिले सबैलाई बिसन्चो भएछ कि
संसार यस्तै छ कि
सबैलाई सन्चो छैन।
कोही नेता सेता भएका यता राजनीति गर्ने, त्यहाँबाट केही गर्ने, त्यस्तै त्यस्तै बस्छ, छोडे सबैले।
यहाँ भाँडा राख्ने
अहिले घर पनि चाहिँ सुनसान भयो होइन? अहिले अन्तिम दिनसम्म पनि कामै गरेर खानु।
वर्ष त्यत्रो वर्ष भएको मान्छेले
रोटी दाइ
त्यतिकै खिचिरह।
नफाले
पठाइदिनु सेलाउँछ अहिले पछि किन सब्जी नजिकबाट
पाहुनाहरू पनि आयो हुन्छ अरू घरका। अब दादा अङ्कललाई पाला दिएर आउनु के गरौँ बा?
कसले रामकृष्णले बिहा रामकृष्णले गरिदिनु भाइ। कसको? ढकाल भन्छ।
उनीहरूले साटेका थिएनन्, बुढाहरूकाले साटेका थिएनन्।
बुढाहरूले
गाउरिया राखेको खाल्टा मात्रै थिए, गाउरिया यिनै गाउरिया राखेका हुनुहुन्थ्यो अर्को त्यसले खाल्टा थिए, यत्रै खाल्टा, यत्रैमा तिनवटा खाल्टा थिए पूजा गर्नेमा, उतापट्टि पूजा गर्ने, यतापट्टि
पूजा गर्ने सधैँ गइने भयो पूजा गर्ने।
उतापट्टि फेरि एउटा आडमाडी थियो बुढा। हाम्रो फेरि त्यत्रो आडमाडी एउटा त महिलाको एउटा रेडी राखेको आडमाडी हो।
हाम्रो आडमाडी कहिले लगाउने होइन, त्यो आडमाडी कहिले लगाउने? तपाईँ जाँदा त्यही थियो कि पहिले लगाउनु? त्यो आलमारी तपाईँ जाँदा पहिले थियो?
त्यही थियो म जाँदा पहिले थियो।
भनेपछि पहिले बोकेर लगायो, कतिजनाले बोकेर लगाउनु
पहिलेको म जाँदैको त्यो अर्को माथिको फेरि उहाँ जुवाङ
त्यो त अलिक सानो छ भित्ता गाडेको छ।
ल्याएर एउटा उसले के भन्थे जोगी भन्थे, त्यसैले बोकेर ल्याएको।
त्यो त मलाई याद छ।
राखेर बाला निधोरी सोरी माला सबै त्यहीँ बनाउने।
सुनार ल्याएर हप्ता दिनसम्म आउँथ्यो।
त्यो तपाईँले लाउने गहना पहिलाको नाम के के हुन्थ्यो, के के भन्थे गहनालाई?
आमैले
यहाँ फुल हुन्थे, यहाँ गेडी हुन्थे, यहाँ पहिला उसका चाँदीका बाला र चाँदीका रैँ हुन्थे। त्यहाँबाट यहाँ तिलौरी हुन्थ्यो, तिलौरी ठुलो थियो, परात चेतेका हुँदैन त्यो त्यहाँबाट तिलौरी थियो सानो यत्रै यत्रो थियो। त्यहाँबाट सुन हुन्थे,
नाका भन्थ्यो एउटा
नाका यहाँ मुन्द्री हुन्थ्यो बुलाकी।
बुलाकी
त्यहाँबाट पछि आएर फेरि जन्तर बनाइदिनु 5वटा, सासूलाई पनि मलाई पनि। सुनका बाला बनाइदिनु 5 लाख 5 किला उसका 5 तोलाका सुनका ऊ 5 तोलाका यहाँ जन्तर।
5 तोला, टाटा खालका हुन्थ्यो नि।
त्यहाँबाट फेरि मैले उहाँ एकखेर यो पुष्पहार यहाँ सबै बुढी बाका पनि जान्थे कि माइत, त्यहाँबाट यहाँ उहाँ रेमीले यस्ता कान यति राम्रा म छेडिदिन्छु भने सबै छेडिदिनु थियो। आउँदाखेरि देख्नुहुन्छ अब बुढी भएपछि यहाँ लाउने होइन, मैले औँठी बनाइदिन्छु, एक तोला औँठी बनाइदिनु थियो। भन्न पर्दैन त्यो कुरा, आफैले बनाइदिने। त्यो छोरीहरूलाई पनि सुन ऊ बनाइदिने, गेडी बनाइदिने, सुन बनाइदिने, भ्यौरी बनाइदिने, मडर बनाइदिने, नातिनीहरूलाई पनि फुली बनाइदिने। त्यसरी त्यहाँ
अनि यहाँ चाहिँ अर्को के के भन्थ्यो नि एउटा चाहिँ
ए त्यो त शिरफुल, शिरफुल माथि लाउने शिरफुल।
फुली
होइन, हाम्रो आमाले पनि लाग्थ्यो चन्द्रमा जस्तो एउटा, अर्को के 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 भन्थ्यो नि होइन।
ए त्यो चन्द्रमा त्यो त आजभोलि लाउनु थाल्यो फेरि।
चन्द्रमाको चाहिँ फुल थियो कि फुल थियो यता थिए, बुहारीहरूका पनि थिए।
ए यस्तो चन्द्रमा यस्तो लामो यस्तो खालको हुन्थ्यो
त्यहाँबाट पछाडि फेरि बाले एउटा फुल काटेर सबैलाई फेरि ऊ बनाइदिनु यहाँ त्यो फुल काटेर त्यहाँबाट फेरि यिनी के भन्नु अर्का के भन्छन् तिनी बनाइदिनु, टिन्टी लगाइदियो।
फुल, फुल माथि फुल हुन्थ्यो, माथि फुल भने
कता गए कता गए सुन जाँदा पनि केही हुन्न,
त्यो त अहिले पनि लाउँछ नि यता यो गुरुङ लमजुङ समजुङ जाने उसले गुरुङहरूले
त्यही दाइसाबतिर लाउँछन्, यत्र ऊ कण्ठ लाउँछन्।
त्यो त सुन भयो। अब कपडा लाउँदाखेरि लाउने के के हो, के के हुन्थ्यो कपडाहरू?
कपडा त सबै स्याहार उही वर्ष दिनमा झोली बोलाउने, 6-7 दिन राख्ने, तिजा चोला स्याउने, उसका छिटाका गुनु लाउने काला, पोड्का बाँध्ने कोराका, कोराका ऊ मात्रा रङाएर ओढ्ने।
तिजका दिन मात्रै हो।
त्यस्तो।
साडीहरू लाउँदाखेरि साडी लाउँदा।
साडी त पछिबाट अझै बारिसिएर त्यसरी भातै खानु होइन। चौरा ठुलालाई बटौलीबाट कपडा ल्याइदियो भने उसको दोकान थियो, यो चलन रह्यो भने साडी हालिदिएछ। रिसले सासूलाई दिनु होइन, उहाँ केरुङ आयामालाई दिनु हो त्यो साडी,
पहिला के पहिला घरै गुनु लाउने।
त्यही गुनु लाउने कि।